नमस्कार अनि हार्दिक स्वागत छ खुलासा बहसमा। आज हामी यो बहसलाई निर्वाचन केन्द्रित बनाउँदैछौँ। यति बेला मुलुकको 165 निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ निर्वाचनको सङ्घारमा यो मुलुक होमिएको छ। जेनजी आन्दोलनपछि संसद विघटन गरियो र त्यसपछि देश चुनावमा होमिएको छ र यति बेला देशभरि जस्तै उदयपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि चुनावी सरगर्मी सुरु भएको छ। यति बेला नेकपा एमालेबाट अमरबहादुर रायमाझी चुनावी मैदानमा हुनुहुन्छ भने नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायत विभिन्न दलका व्यक्तिहरू पनि चुनावी अभियानमा होमिएका छन्। यति बेला हामीसँग संवादमा हुनुहुन्छ नेकपा एमालेको तर्फबाट उम्मेद्वार बन्नुभएका अमरबहादुर रायमाझी। उहाँसँग हामी उहाँका चुनावी एजेन्डाहरू के कस्ता छन् र चुनावी एजेन्डामा के कस्ता सपनाहरू र चुनावी प्रतिबद्धता लिएर फिल्डमा जाँदै हुनुहुन्छ भन्ने विषयमा आजको संवादलाई केन्द्रित गर्दैछौँ। कार्यक्रममा म आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
तपाईँ दोस्रोपल्ट चुनावी यो मैदानमा होमिँदै हुनुहुन्छ। योभन्दा 2079 सालको निर्वाचनमा नेकपा एमालेकै तर्फबाट तपाईँ उम्मेदवार बन्नुभयो र राम्रो मतले तपाईँ निर्वाचन क्षेत्र नम्बर 2 बाट जित्नुभयो होइन। यसपालि पनि तपाईँलाई पार्टीले पत्याएर टिकट दिएको छ। खासमा चाहिँ पार्टी नेतृत्वले पत्याएर टिकट दिइसकेपछि अब जनतामा कसरी जाँदै हुनुहुन्छ? त्यो हिजोको दिनमा निर्वाचनमा गएको जस्तै तपाईँलाई सहज महसुस हुन्छ यसपालि? कस्तो महसुस गरिरहनु भएको छ?
धन्यवाद छ अत्यन्तै महत्त्वपूर्ण प्रश्नको लागि। निर्वाचन म 2079 सालको निर्वाचनमा प्रतिनिधि सभा सदस्यको रूपमा उदयपुर 2 नम्बर निर्वाचन क्षेत्रमा म निर्वाचन लडिरहेको थिएँ। अब त्यतिखेर उदयपुरका 2 नम्बरका जनताले मलाई विश्वास गरेर, मेरो प्रतिबद्धतामाथि विश्वास गरेर, नेकपा एमालेमाथि भरोसा गरेर र उदयपुर निर्माण गर्नको निम्ति अब एमालेको प्रतिनिधिले गर्न सक्छ भन्ने ढङ्गले विश्वास गरेर जुन मलाई मतदान गर्नुभयो, विश्वास गर्नुभयो र त्यो उहाँहरूको विश्वासलाई मैले सार्थक रूपमा अगाडि बढाउनको निम्ति मैले संसदमा बजेट निर्माणमा र उदयपुरी जनताको सेवामा अत्यन्तै गहन ढङ्गले भूमिका खेल्दै आएको थिएँ। तपाईँलाई थाहा छ, मुलुकमा एउटा विषम परिस्थिति निर्माण भयो। त्यो विषम परिस्थितिको कारणले संसद विघटन भयो। मेरो कार्यकाल झन्डै 30 महिना जति व्यतीत भयो, अधुरै कार्यकाल रहेको थियो। त्यो कार्यकालमै मैले अधुरै कार्यकालमा धेरै कामहरू सुरुवात गर्न लागेको थिएँ र पुराना काममा निरन्तरता दिन पनि लागेको थिएँ। अब यही बिचमा चाहिँ संसद विघटन भइसकेपछि मुलुक अहिले निर्वाचनमा गएको छ। मेरो पार्टीले मलाई उदयपुरको तर्फबाट प्रतिनिधि सभाको रूपमा उम्मेदवारी दिएको छ र मैले भर्खर अस्ति 6 गते मनोनयन दर्ता गरेर आफ्नो अभियानलाई सुरुवात गरेको छु। मलाई विश्वास छ अब मेरा अधुरा कामहरू पुरा गर्नको निम्ति मैले उदयपुर 2 नम्बर बनाउन, उदयपुर 2 नम्बर वासीलाई सुखी र समृद्धि 2 नम्बर वासी बनाउनको निम्ति मैले लिएको सङ्कल्पलाई पुरा गर्न र त्यो 2 नम्बरको भावी योजनालाई कार्यान्वयन गर्नको निम्ति अब निर्वाचनको मैदानमा म गएको छु। मलाई विश्वास छ उदयपुर 2 नम्बरका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले, आम उदयपुर 2 नम्बरवासीले मेरो उम्मेदवारीलाई विश्वासका साथ प्रमाणित गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वस्त छु।
जस्तै मैले जोड्न खोजेको 2079 सालको चुनावमा तपाईँ फ्रेस हुनुहुन्थ्यो भनेको तपाईँ नयाँ हुनुहुन्थ्यो र आफ्नो भिजनहरू लिएर चाहिँ जनतामा जानुभएको थियो, चुनावमा होमिनु भयो होइन। अब त्यो परिस्थिति फेरिएको छ। 2082 सालमा आउँदाखेरि तपाईँ एकचोटि 79 सालमा पनि निर्वाचित भइसकेको व्यक्तित्व पनि हो खासमा चाहिँ। त्यो बेलामा चुनावमा होमिँदाखेरि र अहिले होमिँदाखेरिको फरक हुन्छ नि। जनतामा जाँदाखेरि त एजेन्डाहरू परिवर्तन गर्नुपर्छ होला। हुन त सांसदको फेरि भूमिका भनेको त कानुन निर्माण नै हो मुख्य रूपमा भन्नुपर्दाखेरि चाहिँ होइन। विकास निर्माण त तपाईँको वडाले, स्थानीय तहले, पालिकाले गर्ने भन्ने कुरा छँदैछ खासमा चाहिँ होइन। त्यो हुँदै गर्दा पनि नागरिक स्तरमा त विकास होस्, पुल पुलिस होस्, बाटोघाटो होस् है भन्ने चाहना हुन्छ। 79 सालमा त्यो चुनावी मैदानमा जाँदाखेरि र 82 सालमा जाँदाखेरि तपाईँको रणनीतिहरू के के परिवर्तन हुन्छन् खासमा?
व्यक्ति चाहिँ परिवर्तन हुने र व्यक्ति निरन्तर हुने कुराले खास फरक पार्दैन। यो पार्टीले बोक्ने एजेन्डा, त्यसमा उम्मेदवारले त्यो क्षेत्रमा गरेका प्रतिबद्धता चाहिँ महत्त्वपूर्ण कुरा रहन सक्छन्। अब यो व्यक्ति मान्छे सधैँ फ्रेसै रहन सक्छ, किनभने उसले जबसम्म गतिशील ढङ्गले काम गर्न सक्छ, जबसम्म उसले आफ्नो जनपक्षी एजेन्डा बोक्न सक्छ, जबसम्म उसले जनताप्रतिको भरोसा र माया निरन्तर दिन सक्छ, ऊ सधैँ फ्रेस रहन सक्छ।
मान्छे चुनाव टु चुनाव जसले गर्छ ऊ चाहिँ जति निरन्तर भए पनि उसले चाहिँ त्यो जनताको पक्षमा योगदान गर्न सक्दैन। त्यसैले गर्दाखेरि मैले उदयपुर 2 नम्बरको निम्ति मैले महत्त्वपूर्ण एजेन्डाहरू बोकेर हिँडेको छु। हिजो पनि बोकेको थिएँ। म हिजो निर्वाचन लड्नुभन्दा अगाडि पनि अरू साथीहरू निर्वाचन लड्दा पनि मैले बोकेर हिँडेको थिएँ, म आफै निर्वाचन लड्दा पनि त्यो बोकेर हिँडेको छु र आज त्यो उदयपुर 2 नम्बरको निम्ति साबित भएको छ। त्यो मैले बोकेको एजेन्डा नेकपा एमालेको एजेन्डा हो, मैले बोकेको एजेन्डा उदयपुर 2 नम्बरवासीको एजेन्डा हो र समृद्ध 2 नम्बर निर्माण गर्ने एजेन्डा हो र 2 नम्बर सुखी 2 नम्बरवासी बनाउने एजेन्डा हो भन्ने नै थियो। र त्यो एजेन्डालाई नै मूल आधार बनाएर नेकपा एमाले भरोसाका पार्टी हो। यो नेकपा एमाले तर्फबाट भएको उम्मेदवार योग्य उम्मेदवार हो। यसले चाहिँ कम्ती हाम्रो आशा भरोसा र विश्वासलाई टुट्न दिँदैन। यसले हाम्रो समग्र 2 नम्बरवासीको विश्वासलाई प्रतिनिधित्व गर्छ भन्ने नै ठान्नुहुन्छ भन्ने लागेको छ र मैले सोही ढङ्गले लिएको छु।
अब राष्ट्रिय राजनीतिकोले पनि प्रभाव पार्छ स्थानीय तहमा अथवा चुनावमा, होइन? अब अहिले मान्छेहरूको आम बुझाइ के पनि छ भने जेनजी आन्दोलनपछि जुन सरकार चाहिँ परिवर्तन भयो भनौँ न, खासमा जेनजी आन्दोलनपछि चाहिँ प्रधानमन्त्री तपाईँकै पार्टीको प्रधानमन्त्रीले राजीनामा दिनुभयो र अर्को सरकार गठन भयो, त्यही सरकारले चाहिँ चुनावमा देशलाई अगाडि बढाइरहेको छ। यो बेलामा चुनावमा तपाईँ जाँदै गर्दाखेरि नेकपा एमाले कस्ता एजेन्डाहरू बोकेर जान्छ? किनभने अहिले कतिपय मान्छेहरूले चाहिँ अन्य उम्मेदवारहरूले चाहिँ एमालेकै कारणले गर्दाखेरि अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिको सिर्जना भएको छ, त्यसले गर्दाखेरि एमालेलाई किन भोट दिने भन्ने पनि यत्र तत्र छ क्या बजारमा खासमा।
अनि बजारमा के हल्ला चलेको छ त्योप्रति हामी विश्वास गर्दैनौँ। तर एउटा कुरा चाहिँ के हो भने हामीले बोकेको सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा थियो, त्यो गन्तव्यको रूपमा हामी रूपान्तर गर्न चाहन्छौँ। नेकपा एमाले त्यसको अगुवाई गर्न चाहन्छ, जसको भरोसा आम नेपाली जनसमुदायहरू हुन्। अब त्यस पछाडि हामी विधिको शासन स्थापना गर्न चाहन्छौँ, संवैधानिक सर्वोच्चता कायम गर्न चाहन्छौँ र विधिको शासन मार्फत हामी समग्र मुलुकको शान्ति सुव्यवस्था कायम गर्न चाहन्छौँ, मुलुकवासीलाई अमन चयन दिन चाहन्छौँ। अब त्यसको निम्ति चाहिँ नेकपा एमालेलाई जसले जुन खालका दूरदृष्टिले आरोप लाए पनि घेरे पनि त्यसले कुनै अर्थ रहने छैन। नेकपा एमाले हिजोदेखि तपाईँ 48 सालदेखि अहिलेसम्म गरेका कामहरूको अडिट गर्नुहोस्, चाहे संसदमा खेलेको भूमिका होस्, चाहे स्थानीय तहमा खेलेको भूमिका होस्, चाहे कानुन निर्माण गर्नेको उसमा खेलेको भूमिका होस्, चाहे सरकार सञ्चालन गर्दाखेरि खेलेको भूमिका होस्, त्यो भूमिकामा नेकपा एमाले जनपक्षीय काम गरेको छ, जनताको हित र अनुकूल हुने गरी उसले काम गरेको छ। होला, हामीसित भएका रिसोर्सहरू सीमित छन्, हामीसित भएका साधनहरू सीमित छन्, राजस्वको दायरा सीमित छ, जनअपेक्षा अनुसार पूर्ण रूपमा काम हुन सकेको छैन होला। तर तपाईँ मार्फत म के आग्रह गर्न चाहन्छु भने कति काम नेकपा एमाले गरेको छ, नेकपा एमाले सरकारमा रहँदा, नेकपा एमाले नेतृत्व गर्दा काम गरेको छ, त्यो अर्को कामलाई अडिट गरिदिनुहोस्। र नेकपा एमाले नि हो त्यो भरोसाको पार्टी, नेकपा एमाले जनताको विश्वासिलो पार्टी हो र त्यसले नै काम गर्न सक्छ। र त्यसैको निम्ति अब मुलुकको समग्र नेतृत्व र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान नै नेकपा एमाले गर्छ। त्यो मुलुकको एजेन्डा हो, नेकपा एमालेको मात्रै एजेन्डा भएन। अब समृद्ध नेपाल बनाउने एजेन्डामा को अगाडि बढ्दैन, सुखी नेपाली बनाउने एजेन्डामा को अगाडि बढ्दैन, रोजगारी सिर्जना गरेर आत्मनिर्भर बनाउने एजेन्डा कुन दल अगाडि बढ्दैन, अनि कृषि पर्यटन र उद्योगको विकास गरेर कम्ती त्यो क्षेत्रमा रोजगार निर्माण गर्ने, त्यो क्षेत्रलाई पुँजी परिचालन गरेर आत्मनिर्भर बनाउने कसले अघि बढ्दैन, त्यो नेकपा एमालेको एजेन्डा हो। त्यति मात्रै होइन, हिमाल पहाड र तराईलाई एउटा कनेक्टिभिटीको रूपमा चाहिँ सबैलाई एउटा साझा ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरामा नेकपा एमाले अघि बढ्छ। त्यसको निम्ति यहाँ हामी कहाँ विभिन्न जात जातिहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्। हाम्रो संविधानले त्यसै भनेको छ त, बहुजाति बहुभाषिक बहुधार्मिक भनेर हामीले संविधानमै लेखेका छौँ। किन सबै जात जातिको सम्मान गर्ने, सबै भाषाभाषीलाई चाहिँ अस्तित्वमा ल्याउने र सबैको अपनत्व फिलिङ गर्ने यो देश बनाउने हो, यो देशलाई जोड्ने हो, एउटा सूत्रमा जोडेर हामी अघि बढाउन चाहन्छौँ। त्यसैको लागि नेकपा एमाले आवश्यक छ। हाम्रो एजेन्डा पनि यही हो, सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने। हाम्रो एजेन्डा पनि यो हो, नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने र त्यो भावना अनुसारको देश विकास गर्ने, त्यो अनुसारको नेतृत्व निर्माण गर्न जाने। र अहिले 165 निर्वाचन क्षेत्रमा जुन सङ्घीय प्रतिनिधि सभाको निर्वाचन भइरहेछ, त्यसमा नेकपा एमालेको एजेन्डा यही नै हो। नेकपा एमाले अब आगामी दिनमा मुलुकको अगुवाई गर्नुपर्छ र मुलुकमा पूर्ण रूपमा नेकपा एमाले यो सरकार निर्माण गरेर आफ्नो कार्यक्रम लिएर जानुपर्छ, जनताको पक्षमा कार्यक्रम बन्नेछ। हामीले 2051 सालदेखि अहिलेसम्म काम गर्दा जनताको पक्षमा जनपक्षीय कामहरू गरेर देखाएका छौँ। त्यसले गर्दा आगामी निर्वाचन पनि नेकपा एमाले यो जनपक्षीय एजेन्डालाई अनुमोदन गर्नेछन् र गर्नुहुनेछ भन्ने म पूर्ण रूपमा विश्वास छु। त्यसमा मेरो आम उदयपुर 2 नम्बर आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मेरो व्यवहारले, मैले गरेको जनसम्बन्धको कारणले, मैले उदयपुर 2 नम्बर निर्माण गर्न खोजेको, उदयपुर 2 नम्बरलाई सुखी र समृद्ध 2 नम्बर बनाउन खोजेको र मैले खेलेको भूमिका चाहे संसदमा होस्, चाहे के अरे बजेट निर्माणमा होस्, चाहे जनताको सम्बन्धको कुरामा होस्, मैले खेलेको भूमिकाले त्यो प्रश्न पारिसकेको छ। मलाई यो कुरामा कुनै भन्न हिचकिचाउ, तपाईँ मार्फत सबैलाई म आग्रह पनि गर्न चाहन्छु र म यो पनि भन्न चाहन्छु, म चुनाव टु चुनावमा को मान्छे पनि होइन। म के छन् जनताको सम्बन्धलाई लिएर कुनै हिचकिचाहट नभइकन सम्बोधन गर्न कोसिस गर्ने मान्छे हो। त्यो मैले यो मेरो समय कार्यकालमा त्यो अभियान मैले लिएर हिँडेको छु। मेरो अभियानलाई अपुरो रह्यो। मेरो अभियान पुरा गर्ने कुरामा उहाँहरूको आकाङ्क्षालाई म पूर्ण रूपमा कोसिस गरिरहेको छु, सम्बोधन गर्ने कोसिस गरिरहेको छु र अब आगामी बाँकी दिनमा फागुन 21 पछाडि जनताको विश्वास लिएर, जनताको मन जितेर त्यो अभियानलाई अझ सार्थक रूपमा पुर्याउने मेरो लक्ष्य छ।
जस्तो तपाईँ व्यक्तिगत रूपमा भन्दाखेरि एकदमै निष्कलङ्कको मान्छे, स्वच्छ छविको मान्छे भनेर पनि तपाईँको चर्चा हुन्छ खासमा चाहिँ होइन। नेताको एउटा स्वच्छ छविको नेताको एउटा पहिचान बनाउन पनि सफल हुनुभयो यो छोटो समयमा पनि संसदमा नेतृत्व गर्दै गर्दाखेरि। त्यो त एकदम पोजिटिभ पाटो पनि भयो, सकारात्मक पाटो भयो। त्यो हुँदै गर्दाखेरि जस्तै अब यो जेनजी आन्दोलनपछि युवाहरूको मुद्दा एकदमै बेजोडले उठेको छ, त्यो तपाईँ पनि पाउनुहुन्छ खासमा चाहिँ होइन। कतिपय मान्छेहरूले चाहिँ नेकपा एमाले के युवाहरूको एजेन्डालाई सम्बोधन गर्छ र भन्ने चुनावमा यताकता स्वर सुनिन सक्छ। अब चुनाव सुरु भइसकेको छ, त तपाईँ फिल्डमा जाँदाखेरि पनि त्यो प्रश्न आम युवाहरूले गर्न सक्छन् होइन। त्यो हुँदै गर्दाखेरि नेकपा एमाले युवा मैत्री चाहिँ भोलि नीति निर्माण बनाउने कुरा र उसको कार्यक्रम लागू गर्ने कुरा त छँदैछ खासमा चाहिँ। व्यक्तिगत रूपमा तपाईँ उम्मेदवार भएर फिल्डमा जाँदै गर्दाखेरि युवाको भोट तान्ने रणनीति तपाईँसँग के छ?
एकदम राम्रो महत्त्वपूर्ण कुरा सुनाउनु भयो। जेनजी आन्दोलन जुन 22 गते 23 गते भएको आन्दोलन थियो, भदौ 23 गते भएको आन्दोलन, त्यो आन्दोलनको माग भनेको भ्रष्टाचार सुशासन। नेकपा एमाले सधैँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सुशासन कायम गर्ने पक्षमै छ र थियो, हिजो पनि त्यो, आज छ र भोलि त्यो कुरा प्रमाणित गरेर जान सक्छ। सधैँ नेपालमा युवाहरूलाई चाहिँ रोजगार निर्माण सिर्जना गर्नुपर्छ, युवाहरूलाई यही देशमा उद्यमशीलता विकास गरेर राख्नुपर्छ, युवाहरूलाई राजनीतिको मेन स्ट्रिममा ल्याउनुपर्छ भनेर हामीले सधैँ आवाज उठाउँछौँ। तपाईँ हाम्रो केन्द्रीय कमिटी हेर्नुहोस्, युवाहरूको प्रतिनिधित्वको आवश्यकता, महिलाहरूको प्रतिनिधित्वको हेर्नुहोस्, दलितहरूको पिछडिएका वर्गहरूको प्रतिनिधित्वको हाम्रो केन्द्रीय कमिटीको आकार हेर्नुहोस्, अनि अहिले हामीले पार्लियामेन्टमा सङ्घीय संसदमा टिकट दिएको अवस्था युवाहरूको हेर्नुहोस्। हामीले धेरै युवाहरूलाई प्रतिनिधित्व गराएका छौँ। यहीँ ओखलढुङ्गामा हेर्नुहोस्, सोलुमा हेर्नुहोस्, इलाममा हेर्नुहोस्, यस्ता हामी युवाहरूलाई प्रतिनिधित्व गराएका छौँ जो त्यो मुलुकको भावना बुझ्ने युवाहरूलाई प्रतिनिधित्व गराएका छौँ। त्यसले गर्दा त्यो 22-23 गते भएको आन्दोलन युवाहरूको आन्दोलन थियो। त्यो आन्दोलन सुशासन भ्रष्टाचारको निम्ति थियो। त्यो आन्दोलन त्यो सुशासन भ्रष्टाचारको निम्ति अगुवाई गरेको नेकपा एमाले गर्ने कोसिस गरेको छ। त्यो यसमा तपाईँलाई मैले भन्नै पर्छ, 24 गते आन्दोलन युवाहरूको थियो कि कसको थियो? वास्तवमा जेनजी भाइ युवा साथीहरूले पनि भन्नुभएको छ, त्यो आन्दोलनमा चाहिँ आन्दोलनको परिवर्तनमा एउटा नयाँ नयाँ खालको घटना घट्यो, उहाँहरूकै आवाजबाट भन्नुभएको छ। र मुलुक आज कुन अवस्थामा पुग्यो,
नयाँ पार्टीहरूले त्यसैलाई एजेन्डा बनाए।
त्यसले गर्दाखेरि यो अवस्थामा पुगेको छ। अब मैले तपाईँलाई के अनुरोध गर्न जानकारी गराउन चाहन्छु भने यो सुशासन भ्रष्टाचारको निम्ति गर्ने कानुन, म कानुन निर्माण गर्ने ठाउँमा पनि पुगेको भएको हिसाबले कानुन निर्माण गर्न पार्लियामेन्टमा 2/3 चाहिने, संविधान संशोधन गर्नलाई कानुन निर्माण गर्न बहुमतै चाहिने। अब हामीसित बहुमत पनि थिएन, अब हामीसित 2/3 पनि थिएन, तर हामीले संविधान संशोधनको एजेन्डा कम्ती तय गरेका थियौँ। संविधान संशोधन गर्नुपर्छ, अब 10 वर्ष भयो यो संविधानलाई पुनरावलोकन गर्नुपर्छ। यसका आवश्यक कुराहरू चाहिँ जेनजी युवाहरूको सम्बोधन गर्ने होला, अब अरू समावेशीको सम्बोधन कुरा रहन सक्ला र अथवा मुलुकलाई यो नयाँ ढङ्गले जान सक्ने कुरामा यो संविधानमा हिजो अपुग भएका कुराहरू र यो संविधानलाई हामीले कार्यान्वयन गर्ने कुरा अप्ठ्यारा कुराहरूलाई संशोधन गरेर जानुपर्छ। हामीले आयोग संविधान संशोधनको एजेन्डा लिएरै गएकै थियौँ र त्यो अहिले पनि छ। त्यसैले गर्दाखेरि अब अरूले के कुरा उठाउँछन्, अब एजेन्डामा आधारित भएर कुरा गर्नुपर्छ। राजनीतिक दल भनेको एजेन्डा चाहिन्छ, राजनीतिक दल भनेको कार्यक्रम चाहिएला, राजनीतिक दल भनेको सङ्गठन पनि चाहिएला, राजनीतिक दल भनेको चाहिँ अब उसले गर्ने कार्यक्रमको बारेमा पनि फेरि थाहा हुनेला, थाहा पाउनु पर्ने भएको हिसाबले अब अरू दलहरूको, अरू नेताहरूको, अरू उम्मेदवार साथीहरूको मैले तपाईँ मार्फत टिप्पणी गर्नु छैन।
अब त्यो टिप्पणी यति एउटा कुरा के हो भने हामीले जे सत्य हो त्यो कुरालाई लिएर जाने हो। त्यो कुरालाई मलाई लाग्छ नेपाली जनताले बुझ्नेछन्, बुझ्दै गएका छन्, बुझ्दै जानुभएको छ र अब उदयपुरे जनताले बुझ्नु भएको छ र बुझ्दै जानुभएको छ। र भोलि त मङ्सिर सरी फागुन 21 पछाडि तपाईँ एउटा अवस्था हेर्नुहोस्, यो कसको एजेन्डा ठिक रहेछ, को चाहिँ जनताको पक्षमा काम गर्ने पार्टी रहेछ, को नेता रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। यो कुरामा तपाईँ मार्फत म आग्रह पनि गर्न चाहन्छु।
अब अलिकति निर्वाचन क्षेत्रमै फर्क्यौँ। खासमा चाहिँ तपाईँले उदयपुर क्षेत्र नम्बर 2 को भूगोलको मनोविज्ञान पनि बुझ्नु भएको छ, त्यहाँको समाज, त्यहाँको सोसाइटी, त्यहाँको मान्छेहरू होइन, पहाडी क्षेत्रको मान्छेहरूको जनजीवनदेखि लिएर त्यहाँको चाहिँ तपाईँको चाहिँ मस्तिष्क पनि तपाईँले बुझ्नु भएको छ, त्यहाँको तल्लो क्षेत्रको कटारीको जनजीवन बुझ्नु भएको छ, त्यहाँको मतदाताको चाहिँ मनोविज्ञान के छ भन्ने पनि तपाईँले बुझ्नु भएको छ, किनभने अघिल्लो चुनाव पनि तपाईँ प्रतिस्पर्धा गरेर चाहिँ त्यहाँबाट चाहिँ राम्रो मतले जित्नु पनि भयो खासमा चाहिँ होइन। अब त्यो पहाडी मनोविज्ञानलाई पनि सम्बोधन गर्ने, तलको मनोविज्ञानलाई पनि सम्बोधन गर्ने अरू दलका नेताहरू पनि छन्, त्यहाँ आफ्नो तरिकाले तयारी गरेर लागिरहनु भएको छ। अरू दलभन्दा फरक तरिकाले जनताको मन जित्ने, किनभने तराई क्षेत्रको अथवा मधेस क्षेत्रको मान्छेहरूको पनि छन्, त्यहाँको बसोबास, उनीहरूको खानपान, उनीहरूको सोच्ने तरिकाहरू फरक छ होला। माथिल्लो बेल्टका चाहिँ नागरिकहरूको जनजीवन छुट्टै छ। खासमा चाहिँ अरू उम्मेदवारभन्दा फरक तरिकाले तल्लो क्षेत्र र माथिल्लो दुइटै क्षेत्रको मत तान्ने अथवा आफ्नो भनौँ न आफूलाई मत हाल्न चाहिँ बाध्य बनाउने त्यस्तो खालको एजेन्डा के छ यसपालि, के त्यस्तो विशेष लिएर जाँदै हुनुहुन्छ?
उदयपुर 2 नम्बरमा हिजोको एजेन्डा र आजको एजेन्डा खास परिवर्तन छैन। मूल कुरा मेरो निर्वाचन क्षेत्रमा 5वटा स्थानीय तह छ, 40वटा वाडाहरू छन्। एक किसिमले मुर्कुजीदेखि नेपालटार कटारीसम्म समथर भूभाग छ भने त्योभन्दा माथिल्लो भूभाग पहाडी भूभाग छ। त्योभन्दा उतापट्टि सुनकोशी करिडोरै करिडोरको एरिया छ, जो पर्यटनदेखि सबै कुरामा सम्भावना छ भएको ठाउँ छ। त्यसले गर्दा त्यो ठाउँको मूल कुरा चाहिँ पूर्वाधारकै कुरा छ। अब त्यहाँ पूर्वाधार विकासको निम्ति अनि हामीले त्यहाँ चाहिँ अब मैले हिजो पनि महत्त्वपूर्ण एजेन्डाको रूपमा उठाएर केही सुरुवात पनि भएको छ। मिर्चा कटारी घुर्मी सडकलाई हामीले गए साल 1 अरब 5 करोड विनियोजन गराएको काम हुन सकेन र अहिले 1 अरब 3 करोड 50 करोड पैसा विनियोजन गराएको छ। अब त्यो अन्तिम चरणमा पुगेको छ, केही दिन बलपत्र हुन्छ। मुर्कुची पुवारे माछखर्क बाह्र बाँसपट्टि कुनेघाट हलेसी सडक त्यो काम सुरुवात भएको छ। सङ्घीय सरकारको निरन्तरताको वासर यसपालि पनि 7-8 करोड पैसा विनियोजन भएको छ र पिच कालोपत्र सुरु भएको छ। बेतिनी माछखर्क जाँते लाफाङ कुरेटा त्यो पहाडी राजमार्ग पनि हामी नामाकरण गरेका छौँ, त्यो पनि ट्र्याक खोल्ने काम करिब करिब कम्प्लिट भइसकेको छ। लामो समय थाँतीरहेको घुर्मी चतारा सुनकोशी कोरिडोर त्यस पनि यसपालि घुर्मी चतारा छुट्टै शीर्षक खोलेर त्यो पनि 10 करोड पैसा, अब त्यसको बहुवर्षिक ठ्याक्क गरेर 30 करोड अरू स्वीकृति भएर त्यो 10 करोड काम सुरु भइसक्न लाग्यो, एग्रिमेन्ट भयो क्यारे, र अब बाँकी सुरु हुँदैछ। यस्तै अब तपाईँको बेतिनीदेखि नुनथला रूपटार हुँदै बारा निस्किने सडक त्यो महत्त्वपूर्ण सडक छ। अब मदन भण्डारी राजमार्ग नेपालटार गढी कुर्कुन्टार पाटने हुँदै कटारी जोड्ने सडक, अब यस्ता केही सहायक सडकहरू महत्त्वपूर्ण सडकहरू छन्। यो सडकहरू पनि केही काम स्तरोन्नति काम सुरु भएको छ। अब पालिका के अरे मुख्य राजमार्गदेखि पालिका केन्द्र, पालिकादेखि वाडा केन्द्रसम्म जाने कामहरू पनि त्यहाँ ट्र्याकहरू खोल्ने काम भएको छ। केही स्थानीय सरकारले गरेको छ, केही सङ्घीय सरकारले, केही प्रदेश सरकारले त्यो पैसा विनियोजन गरेर केही कामहरू सुरु भएको छन्, तर स्तरोन्नति काम पूर्ण रूपमा भइसकेको छैन। यो पूर्वाधारको काममा यो कनेक्टिभिटी जोड्नको निम्ति केही कामहरू सुरु भएका छन्, यो काम अधुरो छ। त्यस पछाडि अब त्यहाँ चाहिँ आय आर्जन र आत्मनिर्भर बनाउने निम्ति पहाडी क्षेत्रमा फलफुलको जोन विकास गर्ने, पर्यटनलाई आकर्षित गर्ने ठाउँहरू जस्तो अब रौताको रौता पोखरी, अब अर्जुन हाम्रो 1 नम्बरको ताप झरना, त्यस पछाडि ताप्लीको ताप्ली पोखरी, लिम्चुमुको भ्यू टावरै बनाउने अवस्था निर्माण भएको छ, कटारीको तपाईँको बेतिनी माथि रमाइलो डाँडा जस्ता यस्ता पर्यटनको प्रचुर सम्भावना, जस्तो 1 नम्बर ताप्ली 1 नम्बर जोडढुङ्गा जस्तो ठाउँ छ जो पर्यटनको प्रचुर सम्भावना प्रचारमा कम आएको छ। यस्ता ठाउँहरूलाई चाहिँ हामीले विकास गर्न सक्यौँ र सुनकोशी कोरिडोर घुर्मी चतारा निर्माण गर्न सकियो भने त्यो अब सुरुवात भएको छ पर्यटनको निम्ति। त्यहाँको उत्पादन त्यहीँ खपत हुने, त्यहाँका मान्छेले ती रोजगारी पाउने, त्यहाँका मान्छेले सिप विकास गरेर सेवा गर्ने अवसर सुरु हुन सक्छ। यो कामलाई पनि केही न केही ढङ्गले सुरुवात भएको छ।
त्यसबाट दोस्रो कुरा, तेस्रो कुरा शिक्षा स्वास्थ्यमा अलिक नागरिकको पहुँच कमजोर भइसकेको अवस्था छ। संविधानमा त मौलिक हकमा हामीले लेख्यौँ, तर त्यो पहुँच चाहिँ कम भएको छ। त्यसले गर्दा यो कुरालाई स्थापित गर्ने माथिल्लो भेगमा फलफुलको जोनदेखि यी सबै उत्पादनको हब बनाउने कुरामा लागिएको छ भने जस्तो अब कटारीको माथिल्लो भाग लिम्चुङको एरियामा अहिले अकबरे खोर्सानीदेखि यस्ता स्थानीय तहको समन्वयमा उत्पादन सुरु भएका छन्। अब यसलाई बजारीकरणको अभाव छ, पूर्वाधार कमजोर भएपछि बजारीकरणको अभाव भएको छ। त्यस्तो कुराहरूलाई अगाडि बढाउने र कम्ती त्यहाँको नागरिकहरूलाई चाहिँ अब रोजगारी निर्माण गर्ने। रोजगारी भनेपछि सरकारी सेवा जागिर मात्रै होइन, रोजगारी भनेको आफूले उत्पादनसँग जोडिएर पनि रोजगारी निर्माण, रोजगारी सिर्जना गर्न सकिने भए यी कामहरू पनि स्थानीय तह, प्रदेश र सङ्घको समन्वयमा यी कामहरू अगाडि बढेको अवस्था छ। यसलाई अझै निरन्तरता यसलाई लानुपर्ने आवश्यक छ भने तल्लो भेगमा चाहिँ जस्तो कृषि उत्पादन, जस्तो वस्तुपालन, तपाईँको फलफुल आँपदेखि केराको उत्पादन तल्लो भागमा, अन्न उत्पादनको भण्डारण जस्तो छ, त्यसलाई चाहिँ अझ अझ परिष्कृत गरेर जानुपर्ने आवश्यकता छ भने अर्को नदी नियन्त्रणको त्यत्तिकै समस्या, त्यसलाई व्यवस्थापन गर्ने तेरुघाट नदी, अब कमला, तावा, ककुर, बैजनाथ जस्ता नदीहरूको समस्या आइरहेछ। कटारीमा फोहोर व्यवस्थापनको, कटारी मुर्कुची नेपालटारमा फोहोर व्यवस्थापनको समस्या छ, कटारीमा ढलको व्यवस्थापन छ। यो खानेपानीको समस्या कटारीमा अलि बढ्न सुरु भएको छ। यस्ता खालको समस्यालाई समाधान गर्ने कुरामा पनि हिजो हाम्रो एजेन्डा थियो, यसलाई निरन्तरता दिने कुरा रहिरहेको छ। जस्तो अब ताप्ले लिम्चुङ जस्तो ठाउँहरूमा चाहिँ अब लिफ्टिङ खानेपानी आज निरन्तर भइरहेको छ, त्यो झन्डै झन्डै रोकिएको थियो, त्यसलाई सङ्घीय सरकारको योजना अनुसार निरन्तर दिने काम, त्यसलाई अगाडि बढाउने काम गरिरहेछ। बिजुलीको भन्ने हो भने 2 नम्बर निर्माण क्षेत्र करिब धेरै ठाउँ बिजुली पुगिसकेको छ, केही ठाउँ अपुग भएको छ भने त्यो कुरालाई पनि निरन्तर दिनुपर्ने आवश्यकता छ। टेलिफोन टावर तपाईँलाई भन्नुहुन्छ भने अब मैले आज पनि कुरा गरेको छु, अब गढीको त्यो जरो भन्ने जस्तो ठाउँमा टेलिफोन लाग्दैन, कटारीको चौफाल जस्तो ठाउँमा टेलिफोन लाग्दैन। यो टेलिफोनको सेवाका क्षेत्रलाई पनि हामीले विस्तार गरेर यो कामलाई अगाडि बढाउनु पर्ने र कटारी, नेपालटार, मुर्कुची जस्ता ठाउँहरूलाई सुरक्षाको दृष्टिकोणले सिसी क्यामेरादेखि जोडेर कम्तीमा आवश्यक व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने यस्ता थुप्रै एजेन्डाहरू छन्। यो जनताको जनपक्षीय एजेन्डाहरू छन्। यो काम गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार यो आवश्यक समन्वय अघि बढाउने गरेर हामी लागेका छौँ। लाग्ने कुरामा म पनि अघि बढेको छु। अब यिनै जनपक्षीय एजेन्डाहरू नै हिजो पनि मेरा थिए, आज पनि मेरा एजेन्डा हुन् र भोलि पनि यो एजेन्डालाई पुरा गर्नको निम्ति त्यही उदयपुर 2 नम्बरका जनताको विश्वास भरोसा लिएरै गएर यो काम अगाडि बढाउने यो पाटो छ भने अर्को यसलाई अघि बढाउनको निम्ति आवश्यक कानुनहरू चाहिने हो। अब हामीले त नीति कस्तो बनायौँ, त्यो नीतिले कति वर्षसम्म चाहिँ सुशासन दिएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब त्यो कानुन निर्माण गर्ने कुरामा मैले हिजो पनि संसदमा म रहेर महत्त्वपूर्ण भूमिका खेलेको छु र भोलि पनि जनपक्षीय कानुन निर्माण गर्ने कुरामा यी अहिलेका सबै समस्याहरू सम्बोधन गर्ने, अब अहिलेको यो जेनजेन आन्दोलनको पनि कम्ती सुशासन भ्रष्टाचार रहित मुलुक बनाउनुपर्छ है भन्ने कुरामा त्यो महत्त्वपूर्ण भूमिका खेल्ने संसद हो। त्यो संसदमा त्यो भूमिका खेलेर असल कानुन निर्माण गर्ने कुराको निम्ति पनि म अगाडि बढ्ने मेरो अहिले चाहिँ अभियान यही नै छ यो निर्वाचनमा, र निर्वाचनमा मैले यही नै लिएर गएको छु र भोलि पनि यो एजेन्डालाई प्रमाणित गर्ने कुरा म कोसिस गर्नेछु।
जस्तै अब तपाईँ निर्वाचनमा उम्मिँदै गर्दाखेरि सबैभन्दा चाहिँ निर्वाचन क्षेत्रमा तपाईँलाई बढी प्रश्न आउने भनेको चाहिँ त्यो कटारीदेखि घुर्मी सडकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ खासमा चाहिँ। त्यो त्यही भएर चाहिँ अलिक त्यसलाई बृहत बनाउन खोजेको पनि हो खासमा। त्यो हुन त त्यसको बजेट विनियोजन भइसकेको छ खासमा चाहिँ, त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। सबैभन्दा फेस गर्नुपर्ने तपाईँले सायद मलाई लाग्छ त्यो प्रश्न होला होइन। अब यसको काम अगाडि त बढ्दैछ, मतदातालाई ढुक्क बनाउने त्यस्तो प्रक्रियाहरू के सुरु भएको छ खासमा?
एकदम यो महत्त्वपूर्ण, यो मलाई धेरैचोटि क्वेसन सोधिएको पनि छ। म निर्वाचित भइसकेपछि मिर्चा कटारी घुर्मी सडकमा पहिलोचोटि 1 अरब 5 करोड बजेट दिनु भएको थियो र मैले तपाईँको टेलिभिजन योभन्दा अगाडि पनि मैले भनेको छु। र 1 अरब 5 करोड पैसा चाहिँ अब बहुवर्षीय ठेक्का लाने क्रममा चाहिँ बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढ्दाखेरि चाहिँ त्यो वनको चाहिँ EIA report भन्ने चाहिने रहेछ। अब त्यो त प्राविधिक विषय सबै मलाई थाहा भएन, अब त्यो EIA report बनेको रहेन रहेछ। अब जब अर्थ मन्त्रालयमा बहुवर्षीय ठेक्का स्वीकृति लिनलाई योजना आयोगसम्म हामीले फाइल पुऱ्यायो, योजना आयोगले त्यो EIA report खोज्यो। अब EIA report मैले भौतिक मन्त्रालयमा अन्डर प्रोसेस, अब त्यो त्यसमा लिने प्रोसेसमा अगाडि बढाउँदाखेरि अब त्यो डकुमेन्टलाई नमानिसकेको अब अर्थ मन्त्रालयको कार्यविधि अनुसार पुस मसान्तसम्म बहुवर्षीय ठेक्काको स्रोत सुनिश्चितता दिनुपर्ने, तर त्यो स्रोत सुनिश्चितता नपाउँदाखेरि बहुवर्षीय ठेक्कामा हामी जान नसक्ने भइसकेपछि हामीले माघ 7 गते कि 8 गते EIA report लियौँ। अब बहुवर्षीय ठेक्का स्रोत सुनिता लिन सकिएन। तर लामो सङ्घर्ष गरेर लिन सकिसकेपछि अनि अब त्यो पैसा फ्रिज भयो। अब यो गएको बजेटमा चाहिँ अहिले यो रनिङ इयरको बजेटमा 1 अरब 3 करोड 50 लाख पैसा विनियोजन भएको छ। हामी संसद विघटन भएर बाहिर छौँ, तर यो पैसा विनियोजन गराउन पहल कदमी लिएर झन्डै 1 अरब 3.5 करोड जति पैसा विनियोजन गरेको छ। अब डकुमेन्टको हिसाबले कुनै समस्या छैन। हामीले आयोजना तर्फबाट पनि त्यो फाइल उठाएर भौतिक मन्त्रालय मार्फत योजना आयोगमा पठाइसक्यौँ। अर्थ मन्त्रालयले कार्यविधि बनाइसकेको छ। मलाई लाग्छ मैले अस्ति सम्पर्क गरेको थिएँ, केही दिनभित्रमा त्यो अब त्यो स्रोत सुनिश्चितताको काम आउँछ र अब बोलपत्र प्रक्रियामा अगाडि बढ्छ। र यो साल त्यो मिर्चा कटारी घुर्मी सडकको मोटामोटी 4 अरब जतिको, मोटामोटी अलिअलि तलमाथि होला, 4 अरब जतिको ठेक्का निक्लिन्छ र अब त्यो काम सुरु हुन्छ। झन्डै 37 किलोमिटर जति काम यसपालि यो पैसाले हुन्छ। अब त्यसले अलिक पुग्दैन, अब आउने सालको बजेटमा कति अपुग हुन्छ त्यो पैसा प्रस्ताव गरेर त्यो काम अघि बढ्छ। तपाईँ मार्फत म त्यो आदरणीय त्यो क्षेत्रका सबै जनसमुदायलाई के भन्न पनि चाहन्छु, के सुनाउन चाहन्छु भने यो अहोरात्र खट्दा खट्दै मेरो कारणले होइन, प्राविधिक हिसाबले नपुग भएको डकुमेन्टको कारणले त्यो रोकिएको हो। अब आउने सालदेखि यो मिर्चा कटारीको निर्माण काम अघि गतिशीलता दिन्छ। अब त्यो काम अघि बढ्छ, निर्माण चरणमा अघि बढ्छ र यसमा कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन। तपाईँ मार्फत त्यो जानकारी पनि गराउन चाहन्छु, म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
यो चुनावले अथवा चाहिँ होइन जेनजी आन्दोलनपछि जति सरकारी संरचनाहरू चाहिँ ध्वस्त भएको छ त्यतातिर पैसा जान्छ कि भन्ने दुविधा त्यसो भए पाल्नु परेन।
भने यो पैसा एलोकेट भइसकेको पैसा हो, यसमा स्रोत सुनिश्चितता हुन्छ। अब जाँदैन, मेरो विचारमा जाँदैन। अब राज्यले सबै पैसा काटिदियो गयो भने त मैले त अब सङ्घीय संसद भोलि त्यहाँ निर्वाचित भएर त्यो कुरा संसदमा आवाज उठाउँछु। रातो किताब हामी लेखेर गरेको छौँ। अहिले तपाईँको 3 करोड जतिको पैसा सबै 3 करोडभन्दा मुनिका रोकिदिएको छ। 2 नम्बर निर्वाचन क्षेत्रमा धेरै आयोजना रोकिएको छ। ताप्लीका, लिम्चुमको, रौताको, गढीको, कटारीको स्कुल बनाउने, बाटो बनाउने यस्ता योजना 3-3 करोडको योजना थुप्रै योजना रोकिएको छ। मैले अस्ति भर्खर पनि कुरा गरेको थिएँ, किन रोकेको छ, अब हामी यस प्रोसेसमा छौँ भन्नुभएको छ। आशा गरौँ जेनजी आन्दोलन जति समस्या भए पनि यो प्रस्तावित योजनाहरूलाई अहिलेको सरकारले रोक्दैन। सरकार त यो चाहिँ के छ भने फागुन 21 पछाडि त नयाँ सरकार आउँछ नि। हामीले पास गरेको बजेट सरकार जसको बने पनि त्यो बजेट त त्यो सङ्घीय संसद जनताको प्रतिनिधि रहनेछन्। जनताको प्रतिनिधिले पास गरेको बजेट कार्यक्रमहरू चाहिँ रोक्न मिल्दैन। त्यसले गर्दा आशा गरौँ अलिअलि प्रोसेसमा ढिलो रह्यो होला, रोकिँदैन, रोकिनु हुँदैन। तपाईँ मार्फत यो रोकिनु हुँदैन, म खबरदार पनि गर्न चाहन्छु। किन जनताका कामहरूलाई अधुरा राखेर जनतालाई समस्या पारेर बजेट अन्ततिर लाने र जनताको सार्वभौम थलले पास गरेर चिजलाई डाइभर्ट गर्न त पाइँदैन नि त। त्यसले त्यसो डाइभर्ट हुँदैन होला, नहोस् भन्ने म खबरदार पनि गर्न चाहन्छु र यो योजना तुरुन्तै कार्यान्वयन गर्नको निम्ति म सरकारसँग आग्रह पनि गर्न चाहन्छु।
नेपाली कङ्ग्रेसबाट रामकुमार राईले यसपालि टिकट पाउनुभयो तपाईँको क्षेत्र नम्बर 2 मा होइन। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ सुरेश कुमार राईले टिकट पाउनु भएको छ। उतातिर फेरि उहाँको आफ्नै पार्टीबाट चाहिँ एकजनाले बागी हाल्नु भएको छ, जो लिम्चुम गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ खासमा चाहिँ होइन। तपाईँले यो कुरालाई आफ्नो उम्मेदवारहरूभन्दा आफू अब्बल साबित भएर जित्छु, राम्रो मतान्तरले जित्छु भन्ने लागेको छ कि यो कुरालाई उहाँहरूको उम्मेदवारीलाई कतिको चुनौती लिनु भएको छ खासमा चाहिँ?
अब सबै साथीहरू कुनै न कुनै ढङ्गले चुनावी मैदानमा प्रतिस्पर्धा गरिसक्नु भएको छ। प्रतिस्पर्धामा श्रेष्ठता मैले हासिल गरेको छु। त्यसले गर्दाखेरि र उदयपुरका 2 नम्बरका आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरूले कुन चाहिँ उम्मेदवारलाई जिताउँदा उदयपुरको 2 नम्बरको समृद्धि हुन्छ, उदयपुरको 2 नम्बरलाई अघि बढाउन सक्छ र हाम्रा समस्यालाई साझा र एकीकृत ढङ्गले अगाडि बढाइदिन सक्छ भन्ने कुरा करिब करिब 2 नम्बरका सबै मान्छेलाई थाहा भइसकेको अवस्था छ। सबै दलभित्र पनि थाहा भएको छ, दल बाहिर पनि थाहा भएको अवस्था छ। अब त्यो भएको हिसाबले मलाई त विश्वस्त छु। अब साथीहरू सबै प्रतिस्पर्धा हुनुहुन्छ। अब 2 नम्बरका आदरणीय मतदाताहरूले, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यो कुराको फैसला गर्नुहुनेछ। यो कुरा प्रष्ट छ। उहाँहरूले आफ्नो मत सही ठाउँमा प्रयोग गर्नुहुनेछ र यो उदयपुरको विकासको नेतृत्व गर्ने, उदयपुरको समस्याको नेतृत्व गर्ने मान्छेलाई नै उहाँहरूले विश्वास गर्नुहुनेछ र त्यसको अगुवाई मैले नै गर्नेछु भन्ने नै मलाई लागेको छ। र अब समयले धेरै छैन, तपाईँहरू जस्ता साथीहरूले यसको पनि अडिट गर्नुहोस्। म त यति आग्रह गर्न चाहन्छु, म त विश्वस्तै छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँ खुलासा टेलिभिजनका परिवार टिमलाई। मलाई पनि यो निर्वाचनको क्रममा आएर उदयपुरको समस्या र मैले उदयपुरलाई नेतृत्व गर्दाखेरि गर्ने कुराको बारेमा जुन राख्ने अवसर दिनु, तपाईँहरू धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद। अर्को संवादमा हामी अर्को अतिथिसँग फेरि उपस्थित हुनेछौँ। आज नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका अमरबहादुर रायमाझी हाम्रो कुराकानीमा हुनुहुन्थ्यो। म पनि बिदा चाहन्छु। नमस्कार।